2080 4/1 गते Pashupati saving and credit cooperative विरुद्धमा नेपाल सरकारको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा 54 जनाको निवेदन परेको अवस्था रहेछ। यो कान्तिपुर सेभिङको पूर्व अध्यक्ष र अहिले वर्तमान पशुपति सेभिङ एन्ड क्रेडिटको अध्यक्ष भएको हिसाबले त्यहाँ पनि 54 जनाले समस्याग्रस्त सहरी व्यवस्थापन समितिको कार्यालयमा उजुरी गरेको र उजुरीमा चाहिँ रकममा चाहिँ 12 करोडभन्दा बढी हाराहारी मागदाबी गरी जाहेरी परेको भन्ने हामीले बुझेर आएका छौँ। र यो चाहिँ समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयबाट सिआइबीमा त्यो पत्रचार गरेर सिआइबीबाट अनुसन्धान भइरहेको भन्ने बुझिन आएको छ। यो पशुपति सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको सम्बन्धमा चाहिँ यहाँ बानेश्वरमा चाहिँ कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभसँग सम्बन्धित उजुरीमा अनुसन्धान भइरहेको र फरारी रहेको थियो भने पशुपतिको सन्दर्भमा चाहिँ केन्द्रीय अनुसन्धान ब्युरोमा अनुसन्धान भइरहेको अवस्था देखिन्छ। र यो सिबि लामा चन्द्रबहादुर तामाङको विभिन्न इकाइहरूमा अन्य उजुरीहरू अवस्था देखिएको 4वटा ब्याङ्किङ कसुरको उजुरीहरू रहेको अवस्था छ चलेको र 3वटामा चाहिँ अझै फरार अभियुक्तको रूपमा उहाँको नाम देखिएको अवस्था पाइएको छ। र उहाँबाट बरामद सामग्रीहरूमा चाहिँ स्यामसुङ कम्पनीको मोबाइल 2वटा, नोकिया कम्पनीको मोबाइल 1वटा, एसी कम्पनीको सादा सेट 1वटा, जम्मा 4 थान मोबाइल र सिम कार्ड चाहिँ जम्मा 6 थान चाहिँ हामीले फेला पारेका छौँ।